धन्यवाद दिवाजी। र यो कार्यक्रम मुन्द्रेको कमेडी क्लब यो तुरुन्तै आएको कार्यक्रम चाहिँ अवश्य पनि होइन। हामीले धेरै समय, धेरै लगभग केही वर्ष नै हामीले यसमा चाहिँ नि पूर्वाभ्यास गरेका छौँ। म आफै पनि यस कार्यक्रमसँग सम्बन्धित भएकोले मलाई थाहा छ र यसैको लागि केही प्रकाश पार्नु जरुरी छ। यो कार्यक्रमको अवधारणा किन ल्याइयो अथवा यो कार्यक्रमलाई अहिले नेपाल टेलिभिजनमा किन प्रस्तुत गरियो, यसको बारेमा सायद जितु नेपालज्यूले भन्दा बेसी मैले भन्न सक्दिनँ। त्यही भएर म जितु नेपालजीलाई यस कार्यक्रममा माथि केही प्रकाश पारिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद रविजी, सबैलाई नमस्कार। आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका अध्यक्षज्यू, की एडभर्टाइजका प्रबन्ध निर्देशक, त्यसै गरी आनको अध्यक्षज्यू आदरणीय पुरुषोत्तम दाई, मेरो आदरणीय एकदमै सिनियर कलाकार राजाराम दाई, मेरो आदरणीय दिदी जसलाई मैले धेरै साथ पाएको छु र यसमा पनि मैले साथ पाएँ। अत्यन्त चर्चित कलाकार निर्देशक, अहिले छक्का पन्जा एकदमै लोकप्रिय भएको छ आदरणीय दिपाश्री निरौलाज्यू लगायत सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू पेपरबाट अनलाइनबाट जति पनि पाल्नु भएको छ, छोटो समयमा हामीले खबर गरेका थियौँ र यो समयमा साथ दिनुभयो। नेपाल टेलिभिजनबाट पनि आउनु भएको छ सबैलाई। र मैले प्रभात दाई देखिराखेको छु, प्रभात दाई र मेरो आदरणीय शिवरी पौडेल दाई यता हुनुहुन्छ, दाईलाई पनि सम्झिन चाहन्छु। र मेरो सम्पूर्ण टिमको नाम रवि सरले लिइसक्नु भएको छ। र यो मेरो 2 वर्षदेखिकै प्रयास हो। मलाई साह्रै नै, मैले 22 वर्ष भयो यो फिल्डमा जानी नजानी हँसाउँदै आएको र मलाई कसैले एउटा प्रश्न सोध्यो भने म अड्किन्छु। त्यो प्रश्न तपाईँले कसरी हँसाउनुहुन्छ भने मैले पनि त्यो सूत्र पत्ता लगाएको छैन, कसरी हँसाएको छु मलाई थाहा छैन। जान्छु, बोल्छु, बोल्दाखेरि मान्छे हाँसिदिनुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले अब जिरे खुर्सानी तितो सत्य र मेरी बादशाही एक जमानामा एकदमै कोही 1 नम्बर, कोही 2 नम्बर, कोही 3 नम्बर, फेरि 3 नम्बरमाथि त्यस्तो भएर जे होस् आइराखेको थियो र एकदमै राम्रो व्यापार गरेको थियो। विदेशी मल्टिनेसनल कम्पनीहरूले पनि टेलिभिजनको टिआरपी कुन प्रोग्रामको छ भन्दा यी 3टा प्रोग्रामको छ भनेर सुमित सर अगाडि हुनुहुन्छ, विज्ञापन बजाउँदाखेरि रोजाइमा पर्थ्यो। तर समयसँगै ती प्रोग्रामहरू हराए गए। त्यसमा हाम्रो पनि केही कमी कमजोरी रहे, टेलिभिजनका पनि रह्यो होला नि र एजेन्सीका पनि रह्यो होला नि, व्यापारिक हिसाबले पनि त्यो अलिकति कहिले तलमाथि पऱ्यो होला र त्यो बन्द भयो। बन्द भइसकेपछि फेरि ल्याउने प्रयास पनि गरियो, तर पहिलेको जस्तो सहज वातावरण बनेन। र अब के गर्ने, टेलिभिजनबाटै मुन्द्रे भनियो, मुन्द्रे बनेर चाहिँ चिनियो भन्दाखेरि मैले यो एउटा स्टेजसँग सम्बन्धित कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर मैले पहिलेदेखि नै सोचेको। किनभने म प्रत्येक झन्डै अहिले 12-15 वर्षदेखि त एकल प्रस्तुति गरेर नै हिँडिराखेको छु। त्यस कारणले त्यो चाहिँ चाहना थियो र म धेरै नै 2 वर्ष, 2.5 वर्ष जति, 3 वर्षै भयो मैले यो गर्छु भनेको। यहाँ धेरै पत्रकार साथीहरूलाई, भाइहरूलाई थाहा पनि छ, जहिले पनि मलाई भेट्दा खोइ दाइ तपाईँको कार्यक्रम कुरा मात्रै गर्ने भन्ने, तर मैले पनि साँच्चै गरौँ त भन्ने खालको मान्छे भेटिनँ। गर्दा ती एडभर्टाइजमा जान्थेँ, पुष्प सर भयो, हाम्रो चाहिँ शशि दाईसँग कुराकानी हुन्थ्यो, ल गरौँ त भन्यो, कहिले के नमिल्ने कहिले के नमिल्ने, लास्टमा सबै कुरा मिल्यो तर ठाउँ मिलेन, हल। जस्तो यो कार्यक्रम रियालिटी सोलाई चाहिँ हामीले क्यामेरा कहाँ राख्ने, लाइट कहाँ राख्ने, पर्फर्म कहाँ गर्ने, दर्शक कहाँ राख्ने, अगाडि मान्छे कहाँ राख्ने, त्यो सबै मिलाउनमा हामीलाई स्टेज नै बनाउनु पर्दो रहेछ हामीले नै। तर हामीले आफै स्टेज बनाउन सक्ने अवस्था छैन र बनिराखेको स्टेज हामीलाई उपयुक्त छैन, उपयुक्त भए पनि उपयुक्त समयमा हामी पाउँदैनौँ, त्यस कारणले यो रोकियो। र गर्दै जाँदा गर्दै जाँदा लास्टमा अब प्रभात दाई, म, शशि दाई, हामी सबै भइसकेपछि अब के गर्ने भनेपछि लास्टमा कतिचोटि हामी प्रोग्राममा गइरहेका थियौँ टुरिज्म बोर्डको हलमा, त्यहाँ गएपछि के गर्ने जितु यो हुन्छ त भनेर भन्नुभयो प्रभात दाईले। अनि माधव दाई, मैले अघि नाम छुटेँ, आदरणीय माधव दाई, माधव दाईलाई पनि लगेर देखाएपछि अब त्यस्तो धेरै तिमीले भनेको जस्तै त हुँदैन, तर यसमा नि केही गर्न चाहिँ सकिन्छ जितु, अब यसमा नि गरेनौ भने फेरि तिमी पछाडि पर्छौ भन्नुभयो। ल भनेर ल त्यसैमा जे हुन्छ त्यही गरौँ भन्ने कुरा भयो। त्यो भएपछि मैले गएर दिपा दिदीलाई भनेँ, दिदी तपाईँ एउटा चाहिँ एक महिला सफल, त्यसमाथि उहाँ पनि हास्य कलाकारै हो र हास्य फिल्म नै उहाँले बनाएको अहिले यति धेरै उचाइएको छ, त्यसमा तपाईँ यसमा किन जोइन नहुने भनेर मैले अनुरोध गरेपछि उहाँ जोइन हुनुभयो। उहाँको भूमिका के भन्ने कुरा अहिले पछि थाहा हुन्छ, हामी सानो क्लिप्समा देखाउँदैछौँ। त्यसै मैले राजाराम दाईलाई अनुरोध गरेँ, शिवरी दाईलाई पनि मैले भनेको थिएँ, तर शिवरी दाईको केही कार्यव्यस्तताले गर्दा अहिलेको यो सुरुको फेजमा सहभागी हुन पाउनु भएन। तथापि यो कमेडी क्लब हो, यो क्लबमा सबैजना आबद्ध हुन सक्नुहुन्छ र अरू लामो कुरा के पनि छैन। हामी नेपाली परिवेश, नेपाली संस्कृति, हाम्रो दीपक राज गिरीजीले एउटा शब्द भन्नुभएको थियो एउटा कार्यक्रम, मलाई सधैँ सुन्छ त्यो कार्यक्रम, सिमाना मिचिएको कुरा उठ्छ, त्यसको चाहिँ मुद्दा बन्ला, त्यसका चाहिँ विभिन्न न्युजहरू बन्लान्, त्यसको चर्चा होला, तर भाषा संस्कृति मिचिएको कुरा कहिले पनि थाहा हुँदैन, यो क्यान्सर जस्तै हो, भित्रभित्रै छिर्छ। अब हामी बिस्तारै खालि फ्रेन्चाइज मात्रै ल्याउने, खालि अरूको कार्यक्रम मात्रै ल्याउने, जस्तो छ त्यस्तै ल्याउने। हामी यहाँ बनाउँछौँ तर निर्देशक अर्कै छ, उसले यो गर यो गर यो भन, उसले रोकिदिन पनि सक्ने क्षमता राख्छ। सधैँ हामी हर चिजमा चाहिँ पछाडि परिरहने त हाम्रो उत्पादन के त त्यस्तै नहोला, त्यस्तै गरी फलाउन नसकेला, तर रोप्न त पऱ्यो नि, उमार्ने प्रयास त गर्नु पऱ्यो नि। अब संसारमा सबै खालका कार्यक्रम पनि आएका छन्। अब उतापट्टि पनि खेत रोपिएको छ, यता हाम्रो खेत बाँझै छ। अब खेतै रोप्ने हो, खेत रोपे उसले पनि रोपे, हामी पनि रोपे, हामी नरोपौँ भने बाँझै राख्ने कि हामी पनि रोपौँ, कति फल्छ हेरौँ भन्ने खालको सोचाइ राख्ने। त्यस कारणले यो कार्यक्रम हामीले जन्मायौँ र यसलाई व्यापारिक हिसाबले पनि कि एडभर्टाइजले कि इन्टरटेनमेन्टले अगाडि बढाइराखेको छ। र राम्रो म भन्दै भन्दिनँ, राम्रो कति हुन्छ हामीले बनाउन सक्ने अवस्था छैन, तर नराम्रो बनाउँदैनौँ। जति क्यामेरा राख्न सकियो, जति खर्च। अब जस्तो सुरुको फेजमा मैले खुलेर शशि दाईलाई भन्न पनि सकिनँ, दाई यति खर्च गरौँ। जस्तो हामीले सानो उदाहरण दिँदा त्यहाँ हलमा उपस्थित दर्शक पनि हामीले पेमेन्ट गरेर ल्याउनु पर्दो रहेछ, जबकि त्यसै आउने भने अब फिल्मतिर कहिलेकाहीँ भिडभाड बोलाइन्थ्यो, तर कस्तो हुँदो रहेछ, खिच्दै गएपछि कसो के काम पर्ने कसो काम के काम पर्ने हिँडिहाल्ने। त्यहाँ त अब स्टाफ ताली बजाउ भन्नु पऱ्यो, हाँस भन्नु पऱ्यो, अब यता गइदिनुहोस् भन्नु पऱ्यो, फेरिमा ल्याएका मान्छेले के मतलब तँलाई, मलाई टोइलेट लागेको छ गएँ भनिदिएला, घरको टोइलेटमा पुग्देला होइन। त्यहाँ ती धेरै यावत समस्याहरू रहेछन् र यो समस्याको बावजुद पनि हामी नेपालीले गर्व गर्न लायक के त कार्यक्रम, खोइ त हाम्रो कार्यक्रम नेपाल टेलिभिजनका अन्य टेलिभिजनका समय बेचिएका छन्। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, समय बिक्री भएको छ, समयको पैसो आएको छ, तर समय अनुसारको कार्यक्रम आएको छ कि छैन? सबैभन्दा ठुलो कुरा त त्यो हो नि त। पैसो कमाउनु बिक्री हुनु त्यो ठुलो कुरो रहेन। जस्तो मेरै जीवनमा पनि हिजो मलाई पैसाको अत्यन्तै जरुरी थियो, भनेको चिज खान पाउँदैन थिएँ, भनेको चिज लाउन पाउँदैन थिएँ, म यही सडकहरूमा कति हिँड्थेँ, तर आज मसँग केही रकम छ, तर नाम त चाहियो, अब काम चाहियो। त्यस कारणले हामीले के गर्ने त, गर्ने त यही हो, टेलिभिजनकै कार्यक्रम गर्ने हो। मलाई फिल्म बनाऊ भन्ने कति धेरैजना छन्, हामी समूहगत रूपमा काम गरिरहेका छौँ फिल्ममा, तथापि मलाई एक्लै पनि तपाईँले फिल्म बनाउनु पऱ्यो जितुजी भनेर एउटा फिल्मलाई 1.5 करोडदेखि 2 करोड पैसा बैङ्कमै राखिदिन्छु भन्ने त 10जना छन्, तर टेलिभिजनमा 10 लाख खर्च गर्छु भन्ने मान्छे छैन। मैले भने म टेलिभिजनबाट आएको मान्छे हो, टिभी सोलाई प्राथमिकता दिउँ न। अहिले विभिन्न फ्रेन्चाइजका प्रोग्रामहरू आइरहेका छन्, हामी नेपाली परिवेशको, हाम्रा देशमा पनि त जितु नेपाल छन्, हाम्रा देशमा सन्दीप छेत्री छन्, हाम्रा देशमा राजा राजेन्द्र छन्, हाम्रा देशमा अरू मनोज गजुरेल पनि छन्, के नभएका त होइन नि त। अहिले त सबै चाहिँ विभिन्न रियालिटी सोले त जन्माइरहेको छ स्टार, हामीभन्दा ठुला स्टार भएका छन्। 6 महिनाभित्रमा एउटा व्यक्ति 5 स्टारमा बस्ने स्टार जन्मेको छ यी नेपालमा। त्यस कारण हामीले नगरेर त्यसको लागि मैले अत्यन्तै धेरै, म जिन्दगीमा यति धेरै सिरियस कहिले पनि भएको थिइनँ। म यो सुटिङ सुरु हुँदा ताका फर्स्ट दिन सुटिङ गर्दा त रातभरि सुतिनँ, भोलिपल्ट अलिकति दिपा दिदीहरूले पनि अलिकति ढाढस दिनुभयो, माधव दाईहरूले ए राम्रो छ है जितु नआत्त भनेपछि म अलिकति त्यसपछि कुल भएँ। र अहिले पनि म एकदमै तनावमा छु, के हुने हो कसो हुने हो। मान्छे अब अहिले विभिन्न मिडिया छ, युट्युब छ, सबैले हेर्ने बित्तिकै यो आधा घन्टाको प्रोग्राम 40 मिनटको प्रोग्राम छ, 40 मिनट हेर्दा बनाउनलाई हामीलाई 40औँ घन्टा लागेको छ, पैसा लागेको छ, समय लागेको छ, घरमा झगडा परेको छ, समय दिँदैन भनेर। अब हेर्नेले तिनवटा कुरा भन्छ, ठिकै खत्तम पातै अथवा राम्रो, त्यति मात्रै कमेन्ट हुन्छ। तर त्यो ए प्रयास भएको छ है, यो प्रयास राम्रो हो है भन्ने खालको चाहिँ प्रतिक्रिया आइदियो भने एकदम राम्रो हुन्छ। त्यस कारणले म धेरै केही बोल्दिनँ, यहाँहरू सबै आइदिनु, मैले सुशीलजीलाई देखिरहेको छु, श्रीधरजी, डब्बु सरहरू सिनियर पत्रकार, पत्रकारको प्रतिनिधित्व गर्दै आउनु भएको छ, अरू पनि हुनुहुन्छ विभिन्न अनलाइनबाट। यहाँहरू सबैलाई अनुरोध छ, यो मेरो प्रोग्राम होइन, यो मुन्द्रेको कमेडी क्लब हामी सबैको, र यहाँ देखिने त्यहाँ देखिने मात्रै पात्रको पनि यो देशको प्रोग्राम हो, नेपाल टेलिभिजनको प्रोग्राम हो, प्रत्येकको प्रोग्राम हो। यो प्रोग्राम बच्दा, यो प्रोग्राम राम्रो हुँदा हर सेक्टर हर चिज राम्रो हुन्छ। त्यहाँ आउने सेलिब्रेटी, त्यहाँ सहभागी हुने विभिन्न व्यक्तित्वहरू, त्यस कारणले हामीले गर्व गर्न लायक एउटा प्रोग्राम हो र यो सबै हजुरहरूको प्रोग्राम हो। र हामीले सुरुमा के कति कमी कमजोरी छ, अवश्य पनि छ, त्यसलाई सुधार्दै अगाडि लिएर जान्छौँ। र अलिकति व्यापारिक हिसाबले पनि सफलता हुँदै गयो भनेदेखि अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि अनि अलिकति खर्च हाल्नुहोस् भन्दै हुनसक्छ हामी आफ्नै स्टुडियो बनाएर पनि यो कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्दै मलाई साथ दिनुहुने मेरो आदरणीय राजाराम दाई, दिपाश्री निरौला दिदी र राजेन्द्र नेपाली जो पोखरामा चाहिँ रहनुहुन्छ, एकदमै राम्रो कलाकार। मैले उसको एक दुईवटा कार्यक्रम हेरेपछि मलाई यो चाहिँ मान्छे गर्न सक्छ भनेर ल्याएको छु। अर्को फुलन्देको आमा बनेर एउटा उमेश राई, जो चाहिँ वैदेशिक रोजगारका लागि साउदी पुगेको रहेछ र साउदीमा पनि ऊ त्यस्तै कमेडी समेडी गर्दो रहेछ। अनि सबैले त कस्तो हँसाउँछ रहेछ यार नेपाल जा भन्छन्, बिचरा आएपछि यहाँ कता कता एक दुईवटा सिरियलहरूमा पनि खेलेछ।
तर अनि त्यसपछि अहिले त युट्युब छ, अनि ऊ युट्युबमै फुलदेखि आमा बनेर चाहिँ इन्टरभ्यू दिने, इन्टरभ्यू लिने त्यस्तो खालको गर्दो रहेछ। एकजना केटा हो तर हुबहु महिला, यहाँ हाम्रो आउने गेस्टले पनि चिनेन भएपछि त्यो मैले हेरेँ। हेरिसकेपछि अनि यो मान्छे एकदम राम्रो, एउटा स्टेज कार्यक्रम हेरेको यति मजाले हँसाएको देखेँ भने यति कन्फिडेन्स सहित यो मान्छेले स्टेजमा हँसाउँछ भने पक्कै हाम्रो कार्यक्रमलाई पनि उपयुक्त हुन्छ कि भनेर उसलाई पनि लिएर आएँ। र अहिलेको हाम्रो यो पाँचौँ श्रृङ्खलासम्मको सुटिङले पनि के देखाउँछ भने एकदमै राम्रो गरेको छ उसले। त्यस कारणले यी यस्ता र यी त अहिलेका मात्रै भए, मैले भने अघि पनि यसमा समयअनुसार, कथा अनुसार, विषयवस्तु अनुसार, सेलिब्रेटी अनुसार, सबै अनुसार हामी मिलाउँदै यसलाई लिएर अगाडि जानेछौँ। र यहाँहरूले कमी कमजोरी अवश्य पनि औँल्याइदिनुहोस्, यसलाई तारिफ गरिदिनुहोस्, राम्रो गर्यो वाह वाह भन्ने कुरै छैन। तर अरू कुराले चाहिँ यो प्रोग्राम हामीलाई निरुत्साहित चाहिँ नहोस्, किनभने मैले अघि नै भने यो सबैको प्रोग्राम हो। यो राम्रो भयो भनेदेखि हामीले पनि गर्व गर्न नेपालको एउटा कार्यक्रम रहन्छ। यति भन्दै यो उपस्थितिको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. नमस्ते सर।
नेपाल